ल फेरि एकचोटि ध्यान दिउँ त है। हाइपरबोला भन्ने भयो, मैले तिमीहरूलाई अघि भनिहालेँ हाइपरबोलाको चित्र कसरी बन्छ, कोनिक सेक्सनको टुक्राबाट कसरी बन्छ भन्ने कुरा थाहा पाइसक्यौँ। अब हाइपरबोला यो टाइपको हो भन्ने कुरा पनि देखिसकेका छौँ। अब यसका फर्मुला के के हुन्छन् भन्ने कुरा मात्रै हामी यहाँ हेर्छौँ है। यो एक्स एक्सिस भयो, यो why axis भयो। हाइपरबोला यसरी बन्छ भन्ने कुरा थाहा छ नि है। कोनिक सेक्सनको दुईवटा कोनिक सेक्सनलाई, दुईवटा कोणलाई एकछिन यहाँ पनि हेरिहाल ल, दुईवटा कोणलाई यसरी मैले काट्ने हो भने एउटा चित्र यहाँनिर प्याराबोला टाइपको देखिन्छ, यहाँनिर पनि प्याराबोला टाइपको देखिन्छ। यो दुइटैलाई यसरी चाहिँ एउटा चाहिँ बाइसेक्टरले काट्ने हो भने एउटा चित्र यस्तो बन्छ, एउटा चित्र यस्तो बन्छ। हो, यसैलाई एक्स एक्सिस र why axis लगाइयो भने यो हाइपरबोला हो। यो हाइपरबोलाका विशेषता बारेमा, यसका पोइन्ट्सहरूको बारेमा, यसका भर्टेक्सको बारेमा, यसको फोकसको बारेमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ देखाउँदैछौँ। यो कसरी बन्यो भन्ने कुरा चाहिँ अगाडि गरिसकेका छौँ है फेरि। अब त्यसो भए हेर, यो हाइपरबोला हो, यो हाइपरबोला हो, यो ओरिजिन भयो। यो यदि राइट र लेफ्ट फर्केको बेला फोकस कहाँ हुन्छ त भन्दाखेरि यहाँनिर हुन्छ। यो यस फोकस कहाँ हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स जति छ, मानौ यो सी भन्ने डिस्टेन्स छ भने यसको कोअर्डिनेट सी कमा जिरो हुन्छ, ठिक छ। अब यसको कोअर्डिनेट कति हुने भयो त भन्दाखेरि यहाँदेखि यहाँसम्म त्यति नै हो डिस्टेन्स सी हुने हो। यो एस ड्यास भन्छौँ यसलाई, माइनस सी कमा जिरो हुने भयो कोअर्डिनेट सिस्टम अनुसार। र अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, जस्तो तिमीहरूलाई मैले अस्ति इलिप्समा देखाएको थिएँ, इलिप्समा कस्तो देखाएको थियो त भन्दाखेरि यो इलिप्स भयो, यहाँदेखि यहाँसम्म डिस्टेन्स ए भनेर भन्थ्यौँ। ए भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई यो भर्टेक्स हो, यो भर्टेक्स हो, यहाँ फोकस लाइज गर्छ, यहाँनिर फोकस हुन्थ्यो, एस र एस ड्यास यहाँनिर हुन्छ। यो ए भयो भने यसलाई ए ड्यास भन्थ्यौँ। यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई ए मानेका थियौँ। त्यसो भए यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई ए मान्ने हो भने यो कोअर्डिनेटको नाम के भयो, भर्टेक्स भयो, ए भयो। यसको भ्यालु कति हुन्छ, ए कमा जिरो हुन्छ। देखिन्छ, देखिन्छ नि। त्यसो भए यो पनि त्यही हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स त ए नै हो है, तर यसलाई ए ड्यास भन्ने र माइनस ए कमा जिरो भयो। यो चाहिँ के हो, भर्टेक्स हो। के हो, भर्टेक्स हो। यो के हो, फोकस हो। अब फोकस पनि दुईटा, भर्टेक्स पनि दुईटा देखिरहेको छौँ। फोकस कतिवटा छ, दुईटा छ। अब यहाँनिर फर्मुला बन्छ, यता हेर है। एक नम्बरमा हामीले यतिखेर यस्तो बेला यो कन्डिसन भएको बेला जान्नुपर्ने के हो भने भर्टेक्स जान्नुपर्ने, भर्टेक्स जान्नुपर्ने। भर्टेक्स भनेको यहाँ ए हो, एउटा ए ड्यास हो, ऊ यो पोइन्ट हो। यो दुईटा पोइन्ट्सको नाम ए कमा जिरो भयो, यहाँ माइनस ए कमा जिरो भयो। त्यसो भए यसलाई हामीले के भन्न पाइन्छ भनेपछि प्लस माइनस ए कमा जिरो भन्न पाइन्छ। अनि दुई नम्बरमा एउटा के चाहिन्छ, एफओसी, एफओसी भनेर भन्छन् अथवा फोकी भनेर भन्छौँ। फोकस दुईटा भएको हुनाले यो पनि फोकस हो, यो पनि फोकस हो, दुईटा फोकस भएको हुनाले फोसी भन्छौँ यसलाई है, अथवा फोकी पनि भन्छौँ। अब यो यसको कोअर्डिनेट सी कमा जिरो, यसको कोअर्डिनेट त्यसो भए के भयो, प्लस माइनस सी कमा जिरो हो खासमा। तर सीको भ्यालु हामी प्रुभ गर्छौँ। सीको भ्यालु के हुँदो रहेछ भन्दाखेरि ए हुन्छ भनेर प्रुभ गर्छौँ। त्यसैले प्लस माइनस ए कमा जिरो हुन्छ where c equal to a हुन्छ भनेर भन्छौँ। अथवा यहाँनिर e equal to c by, यहाँनिर के भन्न सकिन्छ भने त ई इक्वल टु के भन्न पाइन्छ, यसैबाट सी बाई ए पनि हुन्छ। यस्तो चिजहरू पनि युज हुन्छन् क्या, कुरा बुझ्यो नि। यस्ता सानसाना कुराहरू युज हुन्छन्। यो कतिखेर युज गर्छौँ त भन्दाखेरि यसको थ्योरम प्रुभ गर्दाखेरि म देखाउँछु। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर भयो। अब त्यसो भए यसको यस्तो भयो भने हाइपरबोला त यस्तो पनि हुन्छ, दुई नम्बरमा हाइपरबोला त यस्तो पनि हुन्छ, एउटा अपवार्ड र डाउनवार्ड फर्मेटमा भनौँ, यसलाई एक्स एक्सिस why axis, यो ओरिजिन, यो ए भयो, यो ए ड्यास भयो। यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको त त्यही हो अघिकै, यहाँदेखि यहाँसम्म डिस्टेन्स, ओरिजिनदेखि यहाँसम्म डिस्टेन्स भनेको ए हो। त्यसो भए 0 comma minus sorry 0 comma a हुने भयो, किनभने यो वाइ एक्सिसतिर भएको हुनाले एक्स एक्सिस 0 भयो, वाइ एक्सिसतिर भएको हुनाले यो भ्यालु चाहिँ ए भयो। यो डिस्टेन्स चाहिँ ए हो है, फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स कति ए, यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ कति ए हो। त्यसो भए यसको कोअर्डिनेट 0 कमा माइनस ए। अब फोकस कहाँ लाइज गर्छ त भन्दाखेरि यहाँनिर लाइज गर्छ। फोकस कहाँ लाइज गर्छ त भन्दाखेरि यहाँनिर लाइज गर्छ। कहाँनिर लाइज गर्छ भन्दाखेरि focus lies at y axis. Y axis बुझ्यो? वाइ एक्सिसमा यहाँदेखि यहाँसम्म अघि भनिहालेँ मैले, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति रे सी हो। त्यसो भए यसको कोअर्डिनेट 0 कमा सी हुने भयो, 0 कमा सी। यसको कोअर्डिनेट पनि यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि सी नै हो, सी नै हो, सी नै हो कि होइन? सी नै हो। 0 कमा माइनस सी हुने भयो। कोअर्डिनेट माइनस सी भएको कहानी पुरानै हो। यो नेगेटिभ क्वाड्रेन्टतिर पऱ्यो भने नेगेटिभ हुन्छ, माइनस हुन्छ भन्ने कुरा बुझेको छौ। अब एक नम्बरमा हामीले यस्तो बेला जान्नुपर्ने भर्टेक्स। भर्टेक्स कसरी निकाल्ने त भन्दाखेरि भर्टेक्स भनेको यो दुईटा हो। भनेपछि यो 0 भयो, यो प्लस छ, यो माइनस छ, कमा प्लस माइनस ए भयो। अब यो दुईटा कुरामा जान्ने, भर्टेक्स यहाँ यस्तो छ, यहाँ यस्तो छ, किन छ, कारण चाहिँ जान्ने। अब कारण कसरी जान्ने त भन्दाखेरि भर्टेक्स यतिखेर प्लस माइनस ए कमा 0 हुन्छ, यतिखेर 0 कमा प्लस माइनस ए हुन्छ। यतिखेर के हो त भन्दाखेरि focus lies at x axis भएको बेला हो। एक्स एक्सिसमा लाइज गर्यो भने यस्तो, वाइ एक्सिसमा लाइज गर्यो भने यस्तो। चित्र अनुसार पनि बुझिने र यसको फर्मुला अनुसार पनि बुझ्नुपर्छ। फर्मुला के हुन्छ त त्यतिखेर यस्तो बेला फर्मुला के त भन्दाखेरि यता हेर, अब यहाँनिर लेख्छु है, बुझिने लेख्ने। इक्वेसन अफ हाइपरबोला यतिखेर यस्तो चित्र भएको बेला चित्र जान्ने, फर्मुला जान्ने, फर्मुला अनुसारकै यहीँ भर्टेक्स सर्टेक्स जान्ने। यो चित्र यस्तो भएको बेला भनेको मतलब चित्र यस्तो भएको बेला भन्नु मतलब बुझ्यो बुझेन, राइट र लेफ्ट साइडमा फर्केको बेला focus lies at x axis भएको बेला फर्मुला के हुन्छ भने x square upon a square minus y square upon b square equal to 1 हुन्छ। यो याद रहोस्, इलिप्समा पनि ठ्याक्कै यस्तै थियो, प्लस थियो फर्मुला, याद छ कसैलाई? यो इलिप्सको फर्मुला र हाइपरबोला फर्मुला केही चेन्ज छैन, सबै सेम छ, तर यहाँनिर माइनस गर्ने, माइनस भयो हाइपरबोलाको क्वेसन आयो सोच्नु, प्लस भयो इलिप्सको क्वेसन आयो भनेर सोच्नु। इक्जाममा कस्तो आउँछ त भन्दाखेरि x square upon 4 plus y square upon 9 equal to 1 भनेर दियो। यो क्वेसन दियो, फाइन्ड the focus भन्ला भर्टेक्स भन्ला, के लगाउने त्यतिखेर? इलिप्सको लगाउने। इलिप्सको पनि फर्मुला यही थियो, थाहा छ तिमीलाई? इलिप्समा पनि यही चाहिँ यो छ, फोसी पनि यही हो, हो कि होइन? कहाँनिर चेन्ज हुन्छ त्यति मात्र जान्ने। अब यहाँनिर माइनस आयो, यो हाइपरबोलाको हो भनेर सम्झिने, ठिक छ। अब यस्तो बेला इक्वेसन अफ इलिप्स के हुन्छ, के अरे हाइपरबोला के हुन्छ? इक्वेसन अफ हाइपरबोला यतिखेर के हुन्छ भने x square upon a square minus y square upon b square equal to -1 हुन्छ। याद रहोस्, यदि यहाँ -1 छ भने, यहाँ -1 छ भने, यहाँ माइनस छ भने के बुझ्ने? अपवार्ड र डाउनवार्ड छ भनेर, चित्र छ भनेर सम्झिने। यहाँ माइनस छ भने के सम्झिने? अपवार्ड छ, डाउनवार्ड छ र focus lies at y axis छ। वाइ एक्सिस हुने बित्तिकै फोकस चाहिँ कहाँ हुनु पर्यो अरे? वाइ एक्सिस हुने बित्तिकै भर्टेक्सको फर्मुला यस्तो हुन्छ। फोसीको फर्मुला, फोसी भन्नाले फोसीको फर्मुला के हुने हो त भन्दाखेरि 0 कमा प्लस माइनस सी हुन्छ। यसलाई मैले भनिसकेँ अघि नै, 0 कमा प्लस माइनस यसलाई एई भन्छन्, ठिक छ। यही अगाडि लेखिसकेको छु, कुरो एउटै हो। यति बुझ्यो भने पुगिहाल्यो। एक्जाममा कसरी थाहा पाउनु त? हेर, यहाँ माइनस यहाँ छ, यो फर्मुला लगाउने, यहाँ पनि माइनस भयो, यो वाला फर्मुला, चित्र दियो यो फर्मुला लगाउने, यो चित्र दियो यस्तो फर्मुला लगाउने, यो चित्र दियो यस्तो फर्मुला लगाउने, चित्र दियो भने यो लगाउने, यो भयो भने यो लगाउने, जाने बुझ्ने। उल्टो तिनवटा चिजबाट जान्नुपर्छ, तिनतिरबाट। इक्वेसन दियो, यस्तो इक्वेसन दियो भने के लगाउने? यहाँ माइनस छ, यहाँ त माइनस हुने नै भयो हाइपरबोला, यो सबै प्लस छ, प्लस छ, यो के भयो? इलिप्स भएको। अब इलिप्सका फर्मुला लगाउने, कति मजा छ हेर। इलिप्समा र हाइपरबोलामा सेम छ, अलिअलि कम्पेयर गर्न जाने भने एकदम इजिली जान्छ, कम्पेयर गर्न सकेन भने यो सबै उस्तै उस्तै जस्तो देखिन्छ, सजिलो भयो भने आउँदैन। हामीले पढ्नुपर्ने धेरै छैन, 6-7 वटा चिज मात्र निकाल्न जान्ने हो। इलिप्समा जे जे कुरा निकालेको छ त्यही त्यही चिज हामी हाइपरबोलामा निकाल्छौँ। छ कि छैन हेर त, हामीले अस्ति पढेको चिज छ कि छैन? छ नि होइन? ल अब त्यसो भए यहाँ माइनस भएको बेला के फर्मुला लगाउने रे? यस्तो टाइपको। यहाँ माइनस भएको बेला यस्तो टाइपको, यहाँ माइनस नभएको बेला, यहाँ मात्र भएको बेला यस्तो टाइपको। ठिक छ। अब 3 नम्बरमा आएर इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी भनेको ई कसो हो भन्ने कुरा थाहा सिकाइसकेको छु। यसमा 1 plus b square by a square हुन्छ। इलिप्समा के हुन्छ सम्झाउ त कसैले? हो, इलिप्समा के हुन्छ भने चेन्ज कहाँनिर आयो बुझ। इलिप्समा यो पनि त्यही हो, यो पनि त्यही हो, भर्टेक्स त्यही हो, फोसी त्यही हो, इसेन्ट्रिसिटी चाहिँ चेन्ज थियो। के हुन्थ्यो? 1 minus b square upon a square हुन्थ्यो। अब यहाँ इसेन्ट्रिसिटी 3 नम्बरमा के हुन्छ त? हो, इसेन्ट्रिसिटी ई इक्वल टु के हुन्छ त? 1 प्लस यहाँ यो बी स्क्वायर अपन ए स्क्वायर हुन्छ भने यहाँ a square upon b square हुन्छ। अब त्यसो भए इलिप्समा के हुन्थ्यो भन्दाखेरि यहाँ माइनस हुन्थ्यो। अपनमा के राख्ने कसरी थाहा पाउने भन्दाखेरि यहाँ हेर, अपनमा के राख्ने त भन्दाखेरि इलिप्समा यस्तो चित्र हुन्थ्यो। यो चित्रमा यो भ्यालु ठुलो हुन्छ नि त होइन, यो भ्यालु यो हो, यो भ्यालु सानो हुन्छ, बी हो। त्यतिखेर इसेन्ट्रिसिटी ई निकाल्दाखेरि मैले तिमीहरूलाई के भनेको थिएँ, यस्तो चित्र भएको बेला 1 माइनस जो ठुलो छ त्यो अपनमा राख्नुपर्छ, b square upon a square गर्नुपर्छ भनेको थिएँ। सम्झिनलाई जो ठुलो भ्यालु छ त्यही अपनमा जान्छ भनेको थिएँ। तर यही चित्र यस्तो चित्र आइदियो भने ए यो बी हो, यो बी भयो, यो ए हो, यो ए हो। त्यतिखेर इसेन्ट्रिसिटी निकाल्दाखेरि 1 minus a square upon b square, जहाँ चाहिँ बी जुन चाहिँ ठुलो छ त्यो अपनमा हुन्छ भन्ने कुरा मैले अगाडि सिकाइसकेको छु। छ कि छैन? क्लियर छ सबैलाई? हो, ठ्याक्कै त्यही चिज हो। अब हामीले के बुझ्ने भने यहाँ ए ठुलो कि बी ठुलो भन्ने हुन्न। यहाँ ए र बीलाई कम्पेयर गरिन, हाइपरबोलामा कम्पेयर गरिन्छ प्लस र माइनसलाई। यहाँ मात्र माइनस छ, यसको मतलब यो चित्र यस्तो हुन्छ, यो चित्र यस्तो हुन्छ भनेपछि त्यो इलिप्सको च्याप्टरवाला यो चित्रसँग सम्झिनु पर्यो। यो चित्र हाइपरबोलाको यो चित्र भन्नु र इलिप्सको यो चित्र भन्नु एउटै हो, सब सेम कुरा। यो हाइपरबोलाको यो चित्र अपवार्ड भन्नु र यो हाइपरबोला के अरे इलिप्सको यो चित्र भन्नु सेम हो। यसमा जे जे कुरा निकाल्थ्यौँ यसमा पनि त्यही त्यही चिज छ। यसमा र यो इलिप्सको यो चित्र र हाइपरबोलाको यो चित्रको हेर तिमीहरू फर्मुला सबै सेम छ। अब त्यसो भए के गर्नु त भन्दाखेरि यहाँनिर हाइपरबोलाको यो चित्र र इलिप्सको यो चित्र सेम छ भनेपछि यसको इसेन्ट्रिसिटी यो हुन्थ्यो भने यसको इसेन्ट्रिसिटी यो, यहाँ माइनस हुन्छ, यो प्लस हुन्छ, यति सम्झिने। अब योबाट कसरी सम्झिने त भन्दाखेरि यहाँ माइनस भयो भने चाहिँ यसको मतलब ए यहाँ यो माइनस भयो भने यो चित्र यस्तो बन्छ भन्ने सम्झिने, यस्तो बन्ने बित्तिकै ए स्क्वायर अपनमा हुन्छ भनेर सम्झिने। अब यहाँनिर चाहिँ दुइटै ठाउँमा माइनस भयो भने चाहिँ यहाँ पनि माइनस, यहाँ पनि माइनस, अब यहाँ प्लस भएर यहाँ माइनस हुन्छ भन्ने कुरा हुँदै हुँदैन। यो हुन्छ त? यो हुनै मिल्दैन। यहाँ माइनस, यहाँ प्लस भएर यहाँ मात्र माइनस हुन्छ कि नै भन्ने क्वेसन आउला कहीँ, त्यो हुनै सक्दैन। यहाँ माइनस हुने बित्तिकै यो हाइपरबोला हो, यहाँ अटोमेटिक माइनस हुन्छ, हुन्छ, छैन भने पनि बनाउनै पर्छ, बनाउनु तरिका सिकाउँछु म। त्यसो भए यो दुइटै ठाउँमा माइनस छ भनेपछि त्यतिखेर के बुझ्ने? चित्र अपवार्ड र डाउनवार्ड छ। अपवार्ड र डाउनवार्ड हुने बित्तिकै यो चित्रसँग कनेक्ट गर्ने, यो चित्रसँग कनेक्ट गर्ने बित्तिकै बी ठुलो हुन्छ, बी ठुलो भएको हुनाले ए स्क्वायर अपन बी हुन्छ, तर हाइपरबोला भएको हुनाले माइनस नभएर प्लस हुन्छ भनेर सम्झिने। ठिक छ यो? र यसरी जाने। अब 4 नम्बरमा तिमीहरूलाई अर्को सिकाउँछु हेर। तिमीहरूलाई के थाहा छ भने यो मेजर एक्सिस हो, अस्ति सिकाइसकेको थिएँ। यो मेजर एक्सिस हो, यो डिस्टेन्स ए हो, फोकस यहाँ लाइज गर्थ्यो। जो लाइनमा फोकस लाइज गर्छ त्यसलाई मेजर एक्सिस भनिन्छ भन्ने कुरा सिकाइसकेको छु। यो चित्र अनुसार फोकस यहाँ लाइज गर्छ, फोकस यहाँ लाइज गर्छ, फोकस यहाँ लाइज गर्छ भन्नु मतलब वाइ एक्सिसमा लाइज गर्छ। वाइ एक्सिसमा फोकस लाइज गर्यो भने यसलाई चाहिँ मेजर एक्सिस भन्छन् भने मैले, ठिक छ। यहाँ चाहिँ यो मेजर एक्सिस हो, यो माइनर एक्सिस हो। मेजर एक्सिस माइनर एक्सिस कसरी छुट्याउने, कसरी छुट्याउने त भन्दाखेरि मेजर एक्सिस भनेको a axis, a line where the focus lies, a line where the focus lies, focus जहाँ लाइज गर्छ त्यो मेजर एक्सिस हो। यो मेजर एक्सिस हो भने यो अटोमेटिक के हुने हो? माइनर एक्सिस हो। याद रहोस्, मैले यो चित्रमा योलाई मेजर एक्सिस भनेको छु।
त्यसो भए यो के भयो? माइनर भयो, माइनर एक्सिस भयो। तर अब यसमा हेर्ने हो भने यो के भयो भन त? हो, यो मेजर भयो, मेजर एक्सिस भयो। अब यसलाई के भन्ने? यो वालालाई माइनर भयो। अब धेरैले झुक्किन के सक्छ भन्दाखेरि अघि भर्खर मेजर एक्सिस यसलाई भनेको थियो, अहिले माइनर एक्सिस भन्यो भन्ने हुनसक्छ। यहाँ किन भयो कारण बुझेछौ? किन भयो बुझ्यौ? किनभने यो चित्रमा फोकस लाइज यहाँ गर्छ, यो चित्रमा फोकस लाइज यहाँ गर्छ, जहाँ फोकस लाइज गर्छ त्यहाँ नै मेजर एक्सिस हो। अब त्यसो भए भन, यो चित्रमा र यो चित्रमा मेजर एक्सिस कुन हो? हो, यो चित्रमा यो मेजर एक्सिस हो कि नै? यो के हो भन? Minor axis. अब हाइपरबोलामा मेजर एक्सिस र माइनर एक्सिस भन्दैनन्, कुरा सुन्दा है। मेजर एक्सिस र इलिप्समा जे हो त्यही हाइपरबोलामा हो, तर नाम चाहिँ अलिक चेन्ज गरेछ क्या, कुरो त्यही हो, डेफिनेसन त्यही हो। यहाँ चाहिँ ट्रान्सभर्सल एक्सिस र कन्जुगेट एक्सिस भनेर भन्छ। कुरा सुनिराख्ने है, मैले यसलाई कनेक्ट गर्नु कारण के हो भन्दाखेरि यहाँ तिमीहरूले जसरी मेजर एक्सिस र माइनर एक्सिस छुट्यायौ ठ्याक्कै त्यही हो ट्रान्सभर्सल एक्सिस र कन्जुगेट एक्सिस। तर इक्जाममा तिमीहरूले सम्झिनलाई के गर्नु भने हाइपरबोला आयो भने मेजर एक्सिसलाई ट्रान्सभर्सल एक्सिस लेखिदिनु, मेजर एक्सिस भन्नु नै ट्रान्सभर्सल एक्सिस हो। हाइपरबोलाका अनुसार मात्र नाम मात्र चेन्ज हो, नाम मात्रै चेन्ज भयो नि। अनि यो माइनर एक्सिसलाई कन्जुगेट एक्सिस लेखिदिनु हाइपरबोला रहेछ भने, कुरो एउटै हो, कन्सेप्ट एउटै हो, डेफिनेसन एउटै हो, सबै चिज एउटै हो, तर नाम मात्रै चेन्ज राखिदियो क्या। मेजर एक्सिस नभनिकन यहाँ के भनिदियो? ट्रान्सभर्सल एक्सिस भनिदियो। र यसलाई माइनर एक्सिस नभनिकन के भनिदियो? कन्जुगेट एक्सिस भनिदियो। अब भन यो चित्र अनुसार मेजर एक्सिस कुन हो भन? मेजर एक्सिस यो भयो। मेजर एक्सिसलाई के भन्ने अहिले? हो, यो ट्रान्सभर्सल एक्सिस। अब यो के भयो? हो, अब भन त ट्रान्सभर्सल एक्सिसको डेफिनेसन के रहेछ त भन्दाखेरि in hyperbola a line passes through the focus is called transversal axis. अनि कन्जुगेट एक्सिसको डेफिनेसन के होला त भन्दाखेरि in hyperbola a line passes through the origin, center and perpendicular to transversal axis, perpendicular to transversal axis, transversal axis perpendicular भएर जाने त्यस्तो लाइनलाई कन्जुगेट एक्सिस भन्दा रहेछन्, जो चाहिँ हामी माइनर एक्सिस भनेर पढ्थ्यौँ भन्ने कुरा बुझ्ने, ठिक छ। अब हामीलाई निकाल्नु पर्ने यहाँनिर के हो भने लेन्थ अफ अब के होला एक्सिस भन्ने है, एक्सिस भन्ने ट्रान्सभर्सल एक्सिसको डिस्टेन्स हेर त भाइ बहिनी हो, यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनेको छ अरे? ए भने सी भने हो नि। हामीलाई चाहिने यति मात्रै हो, यति ए, यति पनि ए नै हो। यहाँदेखि यहाँसम्म डिस्टेन्स 2a हुँदो रहेछ, त्यही डिस्टेन्सलाई लेन्थ अफ ट्रान्सभर्सल एक्सिस भन्छन् है। त्यो मेजर एक्सिस पढाएको थियो नि, त्यही हो चित्र, फर्मुला पनि त्यही हो, सबै चिज त्यही हो, कण्ठ एक्स्ट्रा गर्दै गर्नु पर्ने। लेन्थ अफ ट्रान्सभर्सल एक्सिस भन्यो भने 2a, अनि 5 नम्बरमा चाहिँ लेन्थ अफ कन्जुगेट एक्सिस भन्यो भने चाहिँ 2b। अब तिमीहरू यहाँनिर भन त, यहाँ के होला? यो चित्र अनुसार के होला? यहाँ भन, यहाँ 4 नम्बरमा चाहिँ लेन्थ अफ ट्रान्सभर्सल एक्सिस कति हुन्छ? 2b। अनि 5 नम्बरमा लेन्थ अफ कन्जुगेट एक्सिस, अस्तिकै कुरा हो है यो 2a ठ्याक्कै उल्टो के, ठिक छ। अब इक्वेसन अफ डायरेक्ट्रिक्समा जाउँ। 5 नम्बरमा यो भयो भने 6 नम्बरमा Equation of directrix. अब इक्वेसन अफ डाइरेक्ट्रिक्स कहाँ बन्छ भन्ने कुरा सिकाइसकेको थिएँ। अब यहाँ चित्र बिगार्दै देखाउँछु है। यहाँ फोकसदेखि भर्टेक्ससम्मको डिस्टेन्स जति छ त्यत्तिकै डिस्टेन्स ब्याक साइडमा। अब यहाँ बनाउँदाखेरि बिग्रिन्छ, मैले यहाँनिर ताने है त। यो साइडमा यहाँनिर कतै एउटा लाइन हुन्छ जो फोकस अथवा यो ट्रान्सभर्सल एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। यो लाइनलाई के भन्न पाइन्छ त भन्दाखेरि इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्न पाइन्छ है। अनि यहाँ पनि यहाँदेखि यहाँसम्म डिस्टेन्स जति छ त्यत्तिकै डिस्टेन्स ब्याक साइडमा, फोकसको ब्याक साइडमा हो। यहाँनिर एउटा लाइन हुन्छ। अहिले चित्र बनाउँदाखेरि अलिक नजिक भइसकेको छ र अहिलेलाई तिमीहरू के सोच्छौ भने यो लाइन के हो, इक्वेसन अफ डाइरेक्ट्रिक्स हो। यो पनि इक्वेसन अफ डाइरेक्ट्रिक्स हो, यो पनि इक्वेसन अफ डाइरेक्ट्रिक्स हो। इक्वेसन अफ डाइरेक्ट्रिक्स, यो इक्वेसन अफ डाइरेक्ट्रिक्स हो। त्यसो भए इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुँदा रहेछ त? दुईटा हुँदो रहेछ। त्यसो भए यहाँनिर एक्स इक्वल टु अगाडिकै जे पढाएको थियौँ त्यही हो, plus minus A by E हुन्छ। अब यसमा चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स चाहिँ 6 नम्बरमा हो। इक्वेसन अफ डाइरेक्ट्रिक्समा यहाँ चाहिँ ठ्याक्कै उल्टो why equal to भन plus minus B by E हुन्छ। ठिक छ, यहाँसम्म जानिन्छ, जान्छ जान्न? ल, अब त्यसपछि अब म अर्को कुराहरू सिकाउँछु, तिमीहरू हेर त। Equation of hyperbola center at any point. ल, हाइपरबोलाको चित्र यस्तो टाइपको जुन चाहिँ सेन्टर एट एनी पोइन्ट भएको बेला हेरौँ, सेन्टर एट एनी पोइन्ट भएको बेला हेरौँ। अब सेन्टर एट एनी पोइन्ट भन्नाले कस्तो हो त भन्दाखेरि यता हेर, यसमा दुई चिज, यसमा दुई किसिमको फर्मुला हेर। पहिला हेरौँ है, यो यसो गरौँ न, यो एक्स एक्सिस भयो, why axis भयो। मैले हाइपरबोला कतै यता बनाइदिएँ है, कतै पनि हुनसक्छ है। फेरि मैले अब यहाँनिर बनाइदिएँ, हाइपरबोला भनेको यो हो, ठिक छ। अनि हाइपरबोलाको अब फोकस लाइज गर्ने त लाइन चाहिहाल्यो। एक्स एक्सिस चाहिँ यहाँ छ, एक्स एक्सिस चाहिँ यहाँ छ, फोकस चाहिँ यतिखेर राइट र लेफ्ट साइड भएको हुनाले, यो प्याराबोलाको साइड राइट र लेफ्ट भएको हुनाले फोकस यहाँ हुन्छ, यहाँनिर फोकस हुन्छ, सरी यास हुन्छ। यो भर्टेक्स भयो, ए भयो, यो ए ड्यास भयो, ठिक छ। यो सेन्टर सर्यो, त्यो सेन्टरको नाम एच कमा के हो। अब एच कमा के हो, यो हाइपरबोलालाई मैले कतै पनि सार्न मिल्छ, यता सार्न सक्छु, यता माथि सार्न सक्छु, यसलाई तानेर तल ल्याउन सक्छु, यसलाई यो सेकेन्ड क्वाड्रेन्टमा पनि ल्याउन सकिन्छ। जे होस्, यो एच कमा के भनेको 2 कमा 3 पनि हो नि, 0 कमा 2 पनि त हो नि, -5 कमा -10 पनि त हो नि। यो कतै पनि सार्न मिल्छ। यो सार्ने बित्तिकै यो कोअर्डिनेट चेन्ज हुन्छ, यो कोअर्डिनेट चेन्ज हुन्छ, यो कोअर्डिनेट चेन्ज हुन्छ, यो कोअर्डिनेट चेन्ज हुन्छ, हुन्छ हुँदैन? कोअर्डिनेटहरू त चेन्ज हुने भयो हो। त्यतिखेर इक्वेसन अफ हाइपरबोला के हुन्छ भन्दाखेरि, इक्वेसन यहाँ हेरौँ है सर्टकटमा, इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि एक्स माइनस एचको whole square upon A square हुन्छ, माइनस why minus के को whole square upon B square हुन्छ। जुन इलिप्समा थियो ठ्याक्कै त्यही हो, तर यहाँ माइनस, ठिक छ। अब यही चिज अपवार्ड र डाउनवार्ड भइदियो भने अर्को चिज हेरौँ है, अर्को फर्मुला हेरौँ। अर्को हेर, यो why axis भयो, यो एक्स एक्सिस, यो why axis. चित्र यस्तो पनि बन्न सक्छ हाइपरबोला, चित्र यस्तो बन्न सक्छ हाइपरबोला। अब हाइपरबोला यस्तो भएको बेला फोकस यहाँनिर हुन्छ, फोकस यहाँनिर हुन्छ एस ड्यास, यो भर्टेक्स ए हो, यो पनि यो ए ड्यास हो। अब यहाँनिर सेन्टर छ एच कमा के। अब तिमीहरू यो चित्र र यो चित्रमा के फरक भयो, किन अलग अलग लेख्नु पर्यो त भन्दाखेरि नि, यहाँ हेर, यहाँनिर तिमीहरूको यो फोकस कहाँनिर लाइज गरिरहेको छ, यहाँनिर लाइज गरिरहेको छ। फोकस यहाँ लाइज गर्ने बित्तिकै यसको ट्रान्सभर्सल एक्सिस, मेजर एक्सिस भनौँ न है, एकछिनलाई मेजर एक्सिस भनेर बुझ। मेजर एक्सिस यो भयो कि नै भन, मेजर एक्सिस कोसँग प्यारलाल छ? एक्सिससँग प्यारलाल छ। अघि मेजर एक्सिस के थियो? एक्स एक्सिस आफै थियो।
मेजर एक्सिस भनेको एक्स एक्सिस थियो, अहिले major axis parallel to x axis छ। मेजर एक्सिस भन्नाले ट्रान्सभर्सल एक्सिस सम्झिनु है। हाइपरबोला भएको हुनाले हामीले ट्रान्सभर्सल एक्सिस नै बोल्नुपर्छ, तर बुझाइ हामीले के गर्नुपर्छ, मेजर एक्सिस लिनुपर्छ भनेर सम्झिनु।
इक्वल टुमा
ए इक्वल टुमा है। अब एकछिन फेरि सुन, यो मेजर एक्सिस हो अथवा ट्रान्सभर्सल एक्सिस हो? यो ट्रान्सभर्सल एक्सिस हो। यो के हो त्यसो भए? यो के हो? कन्जुगेट एक्सिस हो। अब भन त, transversal axis parallel to x axis भयो कि नै? यो transversal axis is parallel to x axis भयो। ट्रान्सभर्सल एक्सिस यो किन भयो, यो किन भएन भन्ने कुरा त बुझेछौ नि। फोकस यहाँ लाइज गरेको छ र। अघि मैले तिमीहरूलाई ट्रान्सभर्सल एक्सिसको डेफिनेसन के बनाएको थिएँ त भन्दाखेरि a axis where the focus lies is called transversal axis अथवा मेजर एक्सिस। त त्यसो भए यसमा लाइज गरिरहेको छ, यसमा त छैन, त्यसैले प्यारल टु एक्स एक्सिस भन्न पाइन्छ। अब तिमीहरूलाई इक्जाममा सोधिन सक्यो क्या सर्ट क्वेसनमा, what is the transversal axis भन्ला, write the name of transversal axis भन्ला। यसको ट्रान्सभर्सल एक्सिस के हो भन्यो भने त के हो त ल भन त? Axis parallel to x axis भन्ने अप्सन हुन्छ यहाँ, एक्स एक्सिसमा प्यारल। यहाँ के हुन्छ होला? ट्रान्सभर्सल एक्सिस त अहिले यो भयो, यो कोसँग प्यारल छ? वाइ एक्सिससँग। अनि यो ट्रान्सभर्सल एक्सिस भएपछि यो के भयो? कन्जुगेट एक्सिस भयो। यो त कुरा बुझ्छौ नि तिमीहरूले, यो ट्रान्सभर्सल भयो, यो ल कन्जुगेट एक्सिस हो भनेर सम्झिने। यो क्लियर छ? अब यतिखेर यो फर्मुला भन्छ भने यतिखेर के होला भन त ल? इक्वेसन एक्स माइनस एचको whole square upon a square minus y minus के को whole square upon b square equal to -1। ठ्याक्कै त्यही हो। यो सेन्टर एट एनी पोइन्ट भएको बेला हो नि त। यो चित्र र यो चित्रको फर्मुलाहरू सेम हुन्छ र यो चित्र र यो चित्रको फर्मुला सेम हुन्छ। कुरा बुझिरहेछौ? अब त्यसो भए के के हुन्छ त भन्ने कुरा म सर्टकटमा देखाउँछु, हेर। यो फर्मुला भयो। एक नम्बरमा तिमीहरूले जान्ने भर्टेक्स, अघिको जस्तो भर्टेक्स मैले तिमीहरूलाई अगाडि सिकाइसकेको छु, हेर फेरि एकचोटि। यो चित्र र यो चित्र सेम हो, यो ठ्याक्कै एक्स एक्सिस हो, यो प्यारल टु एक्स एक्सिस हो। यो सेन्टर एट 0, 0 हो, त्यसको सेन्टर एट एच, के हो, यति मात्रै फरक हो। त्यसो भए के गरेर सम्झिने त भन्दाखेरि यहाँ फर्स्ट क्वाड्रेन्टमा याद जोड्ने, यहाँ के जोड्यो भने त्यसका फर्मुला बन्छ। यही सिकाएको थिएन अगाडि? ल यहाँ याद जोड्यो भने के हुन्छ ल भन त तिमीहरू? याच हो, h plus minus a comma के हुने भयो, जिरोसँग ए जिरो थियो, के अरे जिरो थियो, जिरोसँग के जोड्यो। अब फोकीको फर्मुला के छ हेर त, फोसीको formula E plus minus a comma zero थियो, यहाँ याद जोड, यहाँ के जोड्दै भयो त के हुन्छ? दुई नम्बरमा एफओसी, एफओसीको formula h plus minus a comma के हुने भयो। क्लियर छ यो? अब यसको इसेन्ट्रिसिटी निकाल्ने फर्मुला के होला त? इसेन्ट्रिसिटीमा कहाँ कोअर्डिनेट हो र इसेन्ट्रिसिटी भने? इसेन्ट्रिसिटी भनेको त जस्ताको तस्तै, काट्दै काट्दै। इसेन्ट्रिसिटी भनेको त जस्ताको तस्तै हो, डिस्टेन्स होइन, कोअर्डिनेट मात्रै चेन्ज हुन्छ भाइ। हो कुरा सुनिराख, कोअर्डिनेट मात्रै चेन्ज हुन्छ। जस्तो म यहाँनिर छु, मेरो कोअर्डिनेट एउटा छ, मेरो वेट चेन्ज छैन, वेट चेन्ज छ। म यहाँ आएँ भने मेरो कोअर्डिनेट चेन्ज भयो, तर वेट चाहिँ सेम छ। अब यो एक्सिस चेन्ज भयो, तर यहाँदेखि यहाँसम्म डिस्टेन्स त यहाँ हेर है, यो चित्रलाई मैले जहाँ सारे पनि यति डिस्टेन्स यो चित्रलाई जता सारे पनि सेम हो, हो कि होइन? त्यसैले eccentricity, length of transversal axis, length of conjugate axis सबै सेम हुन्छ। त्यसैले यसको फर्मुला के हुने भयो? 1 plus b square by a square. यो b square by a square नै किन हुने, a square by b square किन नहुने अघि भनिसकेको छु। अब लेन्थ अफ मेजर एक्सिस कति हुने? 4 नम्बरमा मेजर एक्सिस भन्नाले के बुझ्नुपर्छ? Conjugate axis. Length of sorry transversal, पहिला ट्रान्सभर्सल है एक्सिस कति हुन्छ भन्दाखेरि यो यसको 2a नै हुन्छ। 5 नम्बरमा लेन्थ अफ कन्जुगेट कन्जुगेट एक्सिस के हुन्छ भन्दाखेरि यसको 2b नै हुन्छ। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स 6 नम्बरमा चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ? डाइरेक्ट्रिक्स भनेपछि त यो यसको डाइरेक्ट्रिक्स त यहाँ हेर त, डाइरेक्ट्रिक्स यहाँ जाने हो, यसको डाइरेक्ट्रिक्स यहाँ आउने हो, दुईटा डाइरेक्ट्रिक्स हुन्छन्। यो प्यारल टु एक्स एक्सिस भएको बेला एक्स इक्वल टु नै भन्नु पर्यो हैन, त्यस चित्रलाई why equal to भन्नु पर्यो। यहाँनिर के हुने भयो त भन्दाखेरि प्लस माइनस ए छ, एक्स भएको हुनाले याद जोड्ने, यहाँ चाहिँ के जोड्ने, अगाडि सिकाएको छु नि, यहाँ याद जोड्ने, एच प्लस माइनस ए हुने भयो, अर्कोमा चाहिँ के जोड्ने। त त्यसमा यसमा के होला, म अब यसमा पुरै डिटेलमा लेख्नुपर्छ र एक नम्बरमा हेर, एक नम्बरमा भर्टेक्स निकाल्दाखेरि ऊ त्यही हेर्ने के हुन्छ, 0 कमा सरी यहाँ हेर है, यो फर्मुला हेर्ने, यो फर्मुला हेर्दाखेरि के हुने भयो, याद जोडियो त्यहाँ कमा के प्लस माइनस ए हुने भयो, त्यही फर्मुला। अब यो फर्मुलामा जाउँ, यो फर्मुलामा 2 नम्बरमा फोकी निकाल्न पर्ने, फोकी निकाल्दाखेरि के हुन्छ होला भन, h comma k plus minus a, यो फर्मुलाको आयो। अनि 3 नम्बरमा इसेन्ट्रिसिटी सेम, इसेन्ट्रिसिटीमा चेन्ज भएन, 1 प्लस ए स्क्वायर माथि बी स्क्वायर तल, इसेन्ट्रिसिटी यही भयो। अब लेन्थ अफ ट्रान्सभर्सल एक्सिस कति हुने भयो, 4 नम्बरमा 2b हुने भयो, 4 नम्बरमा होइन, 4 नम्बरमा। 5 नम्बरमा लेन्थ अफ कन्जुगेट एक्सिस यही हो 2a। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स 6 नम्बरमा इक्वेसन अफ डाइरेक्ट्रिक्स, यसमा चाहिँ त्यसमा र यसमा एक्स इक्वल टु हुने, यसमा चाहिँ why equal to. अब यसैमा के जोडिदिए भइहाल्यो, के प्लस माइनस बी भनेर सम्झिने। यहाँ के हुन्थ्यो, एच प्लस माइनस ए हुन्थ्यो, एक्स कोअर्डिनेट भयो भने एच जोड्ने, why coordinate भयो भने के जोड्ने भन्ने कुरा बुझ्ने, ठिक छ। यो यति भयो भने पुग्यो, सकिन्छ होला कि। यति जाने भने भयो भने सबै क्लियरली जानिन्छ। मैले तिमीहरूलाई भनिसकेको छु, हाइपरबोला र इलिप्सलाई सँगै ल्याएर पढ्ने, क्लियर छ। अब भोलि यसको एक्सर्साइज गर्छौँ। आजलाई यति हो, thank you very much. यसका फर्मुला सबै घोकेर आउँ।